निवर्तमान मेयर हर्क साम्पाङ अहिलेको माननीयज्यूले चाहिँ चुनाव जित्छ भनेर तपाईँलाई लागेको थियो कि थिएन? सोच्नु भएको?
बा सकिने पो हुन् कि बुढा भन्ने चाहिँ थियो। नगरपालिका क्यान्टिनमै पनि मैले के भनेको थिएँ, होइन कम्ती मेरो सालो यो 3.5 वर्ष भयो थियो, 1.5 वर्ष थामेर बसेर चाहिँ यसो हेरेर पर्खको नीति लिएको भए हुन्थ्यो, बा सकिने पो हुन् कि बुढा भन्ने चाहिँ थियो होइन। तर 18 गतेबाट यता आइसकेपछि र ऊ गर्दा चाहिँ कम्पिटिसन चाहिँ घन्टी र ऊ नै हो भन्ने चाहिँ थियो फेरि। तर त्यहाँ के थियो त भन्दाखेरि एबिसिडी केही त्यहाँभित्र चाहिँ सबै थियो, तर जित्नुभयो, उहाँलाई शुभकामना छ। अब हिजो जनता भएर उफ्रिनुभयो, एउटा अभियन्ता भएर धरान उपमहानगरपालिका करिब करिब मैले भन्दा चाहिँ नगर प्रमुख केही भाग र अरू अभियन्तै भएर चलाउनु भयो। नगरपालिकाबाट नगर प्रमुख भएर भएको भए त संस्थागत निर्णय गरिहाल्नुहुन्थ्यो, निर्णय गर्नुभएको छैन। तर अब चाहिँ अहिले जुन संसदमा जानुभएको छ, प्रतिपक्षको भूमिका दह्रो गर्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त लिएको छु र गर्नु पनि हुन्छ।
योभन्दा अगाडि जो मेयरमा जित्नुभयो नि हर्क साम्पाङज्यूले, अहिलेको माननीयज्यूले, त्यतिखेर मेयरमा नगर प्रमुखमा चुनाव जित्नुहुन्छ जस्तो लागेको थियो कि थिएन?
मलाई त थिएन, मलाई थिएन। उहाँ र म एकैचोटि त्यो तपाईँको दन्तकाली एफएममा इन्टरभ्यू दिन अगाडि उहाँ हुनुहुन्थ्यो र दत्त मामा हुनुहुँदो रहेछ अहिले कुरो बुझ्दै जाँदा होइन, उहाँ हुनुहुँदो रहेछ, म पनि त्यहीँ थिएँ 13को वडाबाट।
उपमेयरमा उहाँ हुनुहुन्थ्यो।
उहाँको इन्टरभ्यू मैले सुनेको थिएँ। गठबन्धन हुँदैछ अरे नि त, पार्टीहरू मिलेर चाहिँ गर्दैछन् अरे, तपाईँलाई चाहिँ गाह्रो चाहिँ हराउँछन् अरे नि त भनेर चाहिँ हाम्रो तीर्थ कार्कीले प्रश्न गर्नुभयो। अनि उहाँले दिएको जवाब चाहिँ मलाई फेरि त्यहाँ चित्तबुद्ध भएको थियो क्या। के भन्नुभएको तपाईँले, तोरी र कोदो मिसाएर पेलो भने त्यो रोटी खान मिल्छ कि तेल निकालेर जो गर्न मिल्छ? अनि अर्को पनि उत्तर उहाँले दिनुभयो त, मट्टी तेल र मा पानी मिसाएपछि बत्ती बाल्नु कि पानी पिउनु, केही हुँदैन तपाईँलाई भन्नु त वास्तवमा भएन भने जित्नुभयो। तर्क त राम्रो लागेको थियो त्यतिखेर। म पनि त्यही उहाँको पछि मैले पनि चाहिँ इन्टरभ्यू दिन गएको थिएँ।